रेमिट्यान्सबाट पैसा पठाउँदा युएईमा एक नेपालीले 1 किलो सुन पुरस्कार जितेका छन्। युएईको अहलिया एक्सचेन्ज मार्फत नेपाल पैसा पठाउँदा ताप्लेजुङ श्रीजङ्गा 4 का यमनाथ भट्टराईले 1 किलो सुन उपहार स्वरूप जितेका हुन्। यसैगरी अन्य दुई सीता पाण्डे र झकबहादुर गिरीले निसान सन्नी कार पुरस्कार स्वरूप जितेका छन्। 19 वर्षदेखि युएईको एक क्लिनिङ कम्पनीमा काम गर्दै आएका यमननाथले हिजो सोमबार दुबईको सोनापुर ब्रान्चको मेगा लकी ड्रमा 1 किलो सुन उपहार जितेका थिए भने अर्का कार विजेता सीता पाण्डे र झकबहादुर गिरीले क्रमशः बर दुबई र राहा भिलेज ब्रान्चको लकी ड्रबाट कार जितेका थिए। भट्टराईले गत जनवरीमा घर खर्चका लागि 35,000 रुपैयाँ अहलिया एक्सचेन्जबाट नेपाल पठाएका थिए। पुरस्कार स्वरूप जितेको 1 किलो सुन नेपाल लैजान झन्झट र समस्या भएकोले लकी ड्र भएको दिन स्थानीय बजारमा रहेको सुनको मूल्य अनुसार नगद विजेतालाई दिन सकिने एक्सचेन्जका नेपाल प्रमुख बेनी ढकलले बताए। उनले गत डिसेम्बर 15 देखि फेब्रुअरी 12 तारिकसम्म अहलिया एक्सचेन्जबाट पैसा पठाउने मध्येबाट गोला प्रथा गरी विजेता छनौट गरिएको जानकारी दिए। 1 किलो सुनको स्थानीय बजारमा मूल्य 1,87,000 दिराम अर्थात् झन्डै 57 लाख रुपैयाँ हुन्छ। यस्तै योजना अन्तर्गत सन् 2018मा इलामका नरेन्द्र मगरले 1 किलो सुन जितेका थिए। सुनचाँदी क्षेत्र सम्बन्धी यस्तै यस्तै जानकारीको लागि गोल्ड आभूषण टिभीलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला।